के जागिर खाने, आफै त अल्छी छु, यसले काम गर्ने जति छैन।
यो सानो काजी साहबलाई भेट्न गएको, घरमा पनि हुनुहुन्न। सारा गाउँभरि खोजिसकेँ, गाउँमा पनि हुनुहुन्न रहेछ। कहाँ चाहिँ जानुभयो होला? वडा अध्यक्षज्यू नमस्कार।
नमस्कार कान्छा, नमस्कार। अनि कता पुगेर आयो त?
त्यहीँ पर सानो काजी साहबलाई भेट्न भनेर गएको, घरमै हुनुहुन्न रहेछ।
के काम थियो र कान्छा सानो काजीलाई भेट्ने? मैले गरेर हुने काम छ भने मलाई पनि भन न, म नि गर्छु।
तपाईँबाट पनि हुन त हुने हो वडा अध्यक्षज्यू, तर हजुरले दिनुहुन्छ कि दिनुहुन्न? मलाई अलिकति पैसा चाहिएको थियो, दिनुहुन्छ र?
दिन त हुन्थ्यो नि कान्छा, मलाई पनि पैसाको साह्रै आवश्यक परेको छ। त्यही माथि त्यो मनेले लगाएको पैसा अहिलेसम्म दिएको होइन। खासमा तिमीलाई के गर्नलाई कति पैसा चाहियो हो र?
विदेश जाउँ कि भनेर पासपोर्ट बनाउनलाई हो वडा अध्यक्षज्यू। मलाई धेरै त होइन, 10-15 हजार जति चाहिएको हो। फेरि हजुरलाई 2-4 हप्तामा फिर्ता गरिदिउँला नि।
ए त्यति त होला, भरे भोलितिर लिन आउनु, अहिले मलाई हतार छ, म जान्छु। घरमै आऊ, घरमै बसेर कुराकानी गरौँला, अनि पैसा नि लिएर आउला नि, हुन्न र?
हुन्छ वडा अध्यक्षज्यू।
ल अहिले म जान्छु है त।
अब वडा अध्यक्षज्यूले पनि दिनुहुन्छ भनेपछि त काजी र वडा अध्यक्षज्यूले दिएपछि त पुगिहाल्छ नि।
छोरी, तिमीलाई अलिकति खाना थपिदेऊ?
भयो आमा, मलाई यति भए पुग्छ।
होइन के हो, आजभोलि त तिमीहरू आमा छोरीमा खुबै माया प्रेम बढाएछ त। अनि मलाई चाहिँ अलिकति खाना थपौँ भनेर सोध्दिनौ?
हजुरलाई खाना थप्न मन भए बुढी खाना थप भनिहाल्नुहुन्थ्यो नि, छोरीलाई पो सोध्नु पर्यो त।
अनि साँच्चै बुढी, तिम्रो वाडामा जागिर खाने कुरा के भयो? तिमीले वाडामा जागिर खाँदा राम्रै हुन्थ्यो।
हो आमा, बाबाले सही भन्नुभयो। हजुरले ओडामा जागिर खाँदा राम्रो हुन्छ नि।
अब जागिर खानु पर्ला। मैले पनि धेरै सोच विचार गरेँ। मैले वडा कार्यालयमा जागिर खाएँ भने सबैलाई राम्रै हुने रहेछ।
अब तिमीले वडामा जागिर खाएर यसरी नै राम्रोसँग घर सम्हालेर बस्यौ भने म पनि काजीकोमा काम छोडेर विदेशतिर लाग्नु पर्ला। मैले विदेश गएर दुःख गरेँ भने भोलिको दिनमा तिम्रो हाम्रो नै भविष्य राम्रो हुने हो क्यारे।
हजुरले एकदम ठिक भन्नुभयो। यता घरको व्यवहार म सम्हालिहाल्छु, छोरीले पनि राम्रो पढिहाल्छ नि। हजुर यसो विदेश गएर एक दुई पैसा कमाउनु भयो भने हाम्रो पनि जीवनस्तर राम्रो हुन्थ्यो कि।
बाबा, विदेशमा पनि दुःख नगरिकन पैसा फल्दैन। बरु विदेशमा भन्दा यहीँ दुःख गरेको राम्रो हुन्छ।
तिम्रो कुरा पनि ठिकै हो छोरी, म सोच विचार गरौँला नि है। म चाहिँ उठेँ है, यो थाल पनि यहीँ राख्छु ल। लौ छोरी।
बाबा, मलाई पनि पानी दिनु। आमा, तपाईँ बिस्तारै खाना खाएर यति भाँडा माझ्नु, म एकछिन भए पनि किताब हेर्छु।
मन्जन पनि कता पुग्यो हो? बुढी, आज चाँडो गएर खाना बनाऊ। म तल ओडामा गएर पासपोर्ट बनाउनको लागि ओडाबाट सिफारिस लिएर आउनु पर्नेछ।
ल ल बनाउला। अनि तिमी पासपोर्ट बनाउन चाहिँ कहिले जाने नि बुढा?
अब आज गएर ओडाबाट सिफारिस बनाएर ल्याउँ, अनि त्यसपछि सोचौँला पासपोर्ट बनाउन कहिले जाने भन्ने कुरा। बरु आजै पो सिफारिस बन्ने हो कि नबन्ने हो ओडाबाट।
वडा अध्यक्षलाई फोन गरेर बुझ न। वडा अध्यक्षले तिमीले भनेको मान्नुभयो भने त आजै बनिहाल्छ नि। अनि सिफारिस बनाउनलाई के के कागजपत्र चाहिन्छ त्यो पनि बुझ।
हुन्छ, म त्यो पनि बुझौँला। तिमी भित्र गएर खाना बनाऊ।
हवस्।
पहिला वडा अध्यक्षलाई पो फोन गर्नु पर्यो म। कुहिरो पनि लागेको छ, पानी पर्ला जस्तो छ। कसरी जानु वडामा पनि?
तिमीले सम्हालिहाल्छिन्, वाडामा गएर जागिर पनि खाइहाल्छिन्। त्यसमाथि घरमा बिहान बेलुका छोरीले पनि आमालाई सहयोग गरिहाल्छिन्। यति भएपछि त मेरो घरबार पनि राम्रोसँग चल्ने भयो। म उता विदेशमा गएर धेरै दुःख मेहनत गरेर अलिअलि भए पनि पैसा जम्मा गर्न सकेँ भने मेरो पनि त जीवनस्तर सुध्रेला नि।
अब घरको काम सबै मनेले गरिहाल्छ। म चाहिँ 2-4 दिन सहर जानु पर्यो। सहरमा छोराले के गर्दैछ यसो भेटघाट पनि गर्नु पर्यो, अनि यसो 1-2 दिन सहर घुम्नु पनि पर्यो।
सानो काजी साहब नमस्कार हजुर।
नमस्कार मने, नमस्कार। त घरमा गएर काम गर्दै गर, म यसो गाउँतिर घुमेर आउँछु। 1-2 दिनमा म सहर पनि जानु छ।
सानो काजी साहब, हजुर एक दुई दिनमा सहर गएर कहिले आउनुहुन्छ? मलाई पनि हजुरसँग एउटा सल्लाह गर्नु थियो।
के सल्लाह हो भन्न मने?
सानो काजी साहब, अहिले त मेरो बुढी सुध्रिसकी नि, घरको काम पनि सबै गर्छे, छोरीलाई पनि धेरै माया गर्छे, मलाई पनि माया गर्छे, घर व्यवहार राम्रोसँग सम्हाल्छे। अझ त्यति मात्रै कहाँ हो र काजी साहब, उहाँ वाडामा जागिर खान पनि जान्छु भनेर भन्छे। छोरीको र घरको पनि राम्रोसँग ख्याल गरिहाल्छे। यति ख्याल गरेपछि त मलाई पनि ढुक्क भयो नि काजी साहब। त्यसैले म त विदेशतिर जाउँ कि भनेर हजुरलाई बिन्ती बिसाउन आएको।
हुन्छ नि मने, अब तेरो घर व्यवहार राम्रोसँग चल्छ, श्रीमतीले पनि राम्रोसँग घर व्यवहार चलाएर छोरीको राम्रो हेरचाह गर्छिन्, छोरीले पनि राम्रोसँग पढ्छिन् भने त विदेश जाँदा भइहाल्छ नि।
अझ त्यति मात्रै कहाँ हो र सानो काजी साहब, हिजो आज त आमा छोरीमा धेरै माया प्रेम बढ्दै गएको छ। आमाले पनि छोरीलाई आफ्नै छोरी हो जस्तो गरी माया गर्छिन्, अनि छोरीले पनि आमालाई आफ्नै आमा हो जस्तो गरी माया गर्छिन्। घरको काममा पनि बिहान बेलुका छोरीले आमालाई सहयोग गरिहाल्छिन्। आजभोलि त मलाई ढुक्क भएको छ सानो काजी साहब।
हुन्छ हुन्छ, यो त तँ र तेरो परिवारको लागि खुसीको कुरा हो। अब मैले पनि गाउँमा बसेर गर्नुपर्ने सहयोगहरू गरौँला नि।
अब मलाई विदेश जानको लागि पासपोर्ट बनाउने र मलाई विदेश पठाउने खर्च जति सबै हजुरले हालिदिनु पर्यो सानो काजी साहब। मसँग त पैसा छैन, हजुरलाई थाहा छँदैछ। फेरि म उता विदेश गएर कमाएँ भने त हजुरको ऋण तिरिहाल्छु नि सानो काजी साहब।
हुन्छ हुन्छ, के कसो हुन्छ म विचार गरौँला, त टेन्सन नलि, अहिले गएर काम गर्दै गर, म एकछिन गाउँतिर पुगेर आउँछु।
अब सानो काजी साहबले विदेश जानको लागि ऋण हालिदिने भनेपछि
छोरी तिमी राम्रोसँग पढ है, तिमीलाई म स्कुल पुऱ्याएर वडा कार्यालयमा काम के छ बुझेर आउँछु है।
हुन्छ आमा, हजुरले बुझेर ओडामा जागिर खानुभयो भने भोलिदेखि तपाईँ र म सँगै स्कुल जान पाउँछौँ। हजुर जागिर खान ओडामा, म पढ्न स्कुलमा।
हो छोरी, तिमीले ठिकै भन्यौ, म तिमीले भने जस्तै गर्छु। बरु छिटो जाउँ, वडा अध्यक्षले वडा कार्यालय छिटो आउनु भन्नुभएको थियो भेट्नलाई, हिँड जाउँ। काजी साहब नमस्कार।
नमस्कार नानी, छोरीलाई स्कुल पुर्याउनु लाग्यो?
हो काजी साहब, छोरीलाई स्कुल पुऱ्याएर तल वडा अध्यक्षज्यूले वडा कार्यालय बोलाउनु भएको छ, त्यहाँ काम बुझ्नलाई जान लागेको।
ए ल ल, एकदमै राम्रो। अब तिमीले वडामा जागिर खाने, मने विदेश जाने भएपछि तिमीहरूको दुःखको दिन गए अब।
पनि ठुली भएर धेरै पैसा कमाएर हजुरले जस्तै समाजसेवा गर्नु मन छ काजीबा।
ल ल, पहिला राम्रोसँग पढ, ठुली मान्छे बन, अनि मात्रै सेवा गर्ने।
काजी साहब, छोरीलाई स्कुल पुऱ्याउन ढिलो हुन्छ, हामी जान्छौँ है।
ल त ल। यो मनेको बुढीसँग मलाई पुरा शङ्का छ, यसले केही न केही गर्नको लागि यो छोरीलाई मायाको नाटक गरिरहेछ। दाउरा चिर्दैछस् मने?
ए हजुर सानो काजी साहब, दाउरा चिर्दै।
यति दाउरा चिरिसकेर चिया खान आइज।
चिया खान नआउँ होला सानो काजी साहब, यति दाउरा चिरिसकेर म त घरतिर जान्छु होला।
हुन्छ, काम सकाएर जाने भए जा न। अब चिया खाएर गएको भए ज्यान तातो हुन्थ्यो।
फेरि खाम्ला नि सानो काजी साहब। बरु म त हजुरसँग एउटा सल्लाह गरौँ कि?
कस्तो सल्लाह हो भन्न त।
कान्छा दाई पनि विदेश जाने रे, म पनि कान्छा दाईसँगै विदेश जाउँ कि भनेर सोचिरहेको छु। मैले के गर्दा राम्रो होला एकचोटि हजुरले भनिदिनु पर्यो सानो काजी साहब।
मने, तेरो विचार एकदमै राम्रै छ। अब तैँले मेरै घरमा काम गरेर आफ्नो परिवारको आवश्यकताहरू पुरा गरिराखेको छस्। समय, परिस्थिति र अवस्था सधैँ एकै नासको हुँदैन। भोलिको दिनमा मेरो घरमा काम गरेर तेरो परिवार चल्ला नचल्ला, तँलाई म विदेश नजा भनेर चाहिँ भन्दिनँ। तर तैँले एकपटक छोरी र घर परिवारलाई सम्झेर घर परिवार सम्हालेर मात्रै विदेश जा। त सँगै हुँदा त तेरो बुढीले छोरीलाई राम्रो व्यवहार गर्दिन, त्यो सबै कुरा तँलाई त थाहा छ नि। यदि त विदेश गइस् भने बिचरी त्यो छोरीको के हालत हुन्छ होला, एकचोटि सोच त मने।
सानो काजी साहब, आजभोलि त मलाई मेरो बुढी सुध्रिन् कि जस्तो लागेको छ। छोरीलाई पनि राम्रो व्यवहार गरेकी छिन्, मलाई पनि राम्रै व्यवहार गरेकी छिन्, अलिकति फरक चाहिँ भएकी छिन्। यसरी नै फरक भएर बुढीले मेरो दुःख बुझेर राम्रोसँग घरबार धानिन् भने त म विदेश जान्छु होला हौ।
हुन्छ, त्यो कुरा पनि विचार गर्दै गरौँला। पहिले त त्यो छोरी र घरको राम्रो साथ खोज।
हुन्छ सानो काजी साहब, म विचार गरौँला।
हुन्छ।
अब यो दाउरा पनि के चिरिराख्नु, एकपटक राम्रोसँग घर सल्लाह चाहिँ गर्नै पर्यो। बरु यो दाउरा भोलि आएर चिर्नु पर्ला।
ल बुढी, म वडा कार्यालय जान लागेको, तिमी यति भाँडा माझिसकेर बाख्रालाई पानी दिएर साग टिप्न जाऊ।
म त गइहाल्छु नि, तिमीले सिकाइराख्नु पर्छ र? बरु तिमी राम्रोसँग गएर सबै कुरा बुझेर सिफारिस चाहिँ बनाएरै ल्याउनु।
ल ल लिएर आउला, तिमी केही पिर नगर। बरु आउँदा बजारबाट ल्याउनु पर्ने सामान चाहिँ केही छ कि?
केही छैन ल्याउनु पर्ने त, बरु मासु पसलबाट 1 किलो मासु लिएर आउनु फर्केर आउँदा। कस्तो मासु खान मन लागेको छ, मासु नखाएको नि कति दिन भइसक्यो।
मेरो मासु खाएर पुगेन तिमीलाई, किन ल्याउनु पर्यो अरू मासु? ल ल त्यो पनि ल्याइदिउँला, अहिले म गएँ।
कति साग मात्र खानु, कहिलेकाहीँ त मासु पनि खानु पर्यो नि।
बल्ल बल्ल यो पानीको समस्या नि समाधान गरियो। अब यो बर्खा सिद्धिएपछि यो बाटो पिच गर्ने काम अगाडि बढाउनु परेको छ।
वडाध्यक्षज्यू नमस्कार।
नमस्कार नानी, नमस्कार। अनि कता पुगेर आयो त?
कता आउनु नि वडाध्यक्षज्यू, छोरीलाई स्कुल पुऱ्याएर हजुरलाई नि भेट्न आउँदै थिएँ, हजुरलाई बाटैमा भेट भयो। अनि साँच्चै हजुर चाहिँ कता हिँड्नुभयो नि?
म त्यहाँ गर्तेम्लामा काम छ अरे, त्यतैतिर जाउँ भनेर लागेको।
ए साँच्चै वडाध्यक्षज्यू, मैले वडा कार्यालयमा जागिर खाने निधो गरेँ, मलाई हजुरले जागिर मिलाइदिनु पर्यो।
हुन्छ, भोलिबाट काममा आउनु। राम्रोसँग काम गर्यो भने तलब पनि मिलाएर दिउँला। मनीसँग पनि सबै कुरो मेरो भइसकेको छ। ल अहिले मलाई हतार छ, म जान्छु है त नानी।
जागिर पनि पाइहाल्यो, वडा कार्यालय पनि जानु पर्यो। अब यतिबाट एकछिन दिदीकोमा जान्छु।
अब एकछिन वडा कार्यालयमा पुग्नु पर्यो, अनि वडा अध्यक्षसँग सबै कुरा बुझ्नु पर्यो, सिफारिस दिन्छन् कि दिँदैनन्, अनि भोलि पर्सितिर मिलाएर सदरमुकाम जानु पर्ला। ए वडा अध्यक्षज्यू नमस्कार।
नमस्कार कान्छा, नमस्कार। अनि कता हिँड्यौ त?
अब कता आउनु नि वडा अध्यक्षज्यू, हजुरलाई नै भेट्नु भनेर वडा कार्यालय जाँदै थिएँ, अब यहीँ बाटैमा भेट भयो।
अनि के कति काम थियो मलाई भेट्न पर्ने भन नि त, के कुरा छ? म त्यहाँ मासतिर गर्तिम्लासम्म एकछिन काम परेर निस्केको।
किन हुनु नि वडा अध्यक्षज्यू, अब विदेश जाने योजना बनाएको छु, विदेश जानलाई पासपोर्ट भन्ने चाहिँदो रहेछ, अनि त्यो पासपोर्ट बनाउनलाई सिफारिस चाहिन्छ कि चाहिँदैन? मलाई त चाहिन्छ जस्तो लाग्यो, त्यही भएर म त हजुर कहाँ सिफारिस बनाउन आएको।
तिमीले भनेको कुरो नि ठिकै हो कान्छा, पासपोर्ट बनाउनलाई ओडाको सिफारिस नभई हुँदैन। तिमी ओडामा गएर सिफारिस लिएर आऊ, म तिम्रै घर आएर साइन गरिदिउँला। म फर्केर जाउँ भने माथि पुग्न ढिला हुन्छ, पानी पनि आउला जस्तो भइसक्यो।
वडा अध्यक्षज्यू, म सिफारिस बनाएर घरमा आउँछु, अनि हजुरले घरमै आएर साइन गरिदिनु होला, अनि भोलि पर्सितिर मिलाएर पासपोर्ट बनाउन सदरमुकाम जानु पर्ला।
गाउँका पढालेखा युवा जति सबै विदेशी नै भए, यो गाउँ उसै त शून्य छ। झन् तिमी पनि विदेश लाग्ने हो भने त झनै शून्य हुने भयो कान्छा।
अब के गर्नु वडा अध्यक्षज्यू, गाउँमै केही गरौँ भने तपाईँहरू जस्तो नेताले वातावरण नै सिर्जना गरिदिनु भएन। अब गाउँमै साग सब्जी तरकारीहरू उत्पादन गरौँ भने राम्रो बजार छैन, अब हजुरहरूले राम्रो व्यवस्थापन पनि गरिदिनु भएन। अब हजुरहरूलाई गाउँठाउँको तरकारी भन्दा छिमेकीकै तरकारी राम्रो लाग्छ।
हामीले पनि गाउँकै तरकारी गाउँकै खाद्यवस्तुलाई प्राथमिकता दिएर काम गर्नुपर्ने। माथिको नीति नै यस्तै आउँछ कान्छा। अब हामीले नै के गर्न सक्छौँ? बरु पानी पर्न लागिसक्यो, तिमी ओडातिर गएर छिट्टो गरी सिफारिस बनाएर लिएर आऊ। अहिले छुटौँ है त।
अब वडामा गएर सिफारिस बनाएर लिएर आउनु पर्यो।
ए मनी त यहाँ पो छौ?
यति बारी खाली भएको थियो।
हजुर चाहिँ कहाँ पुगेर आउनुभयो त?
म त्यतै गाउँतिर गएर आएको। त विदेश जाने कुरा नगर मने। त विदेश गइस् भने तेरो बुढीले तेरो छोरीको जिन्दगी र तेरो घरबार तहस नहस बनाउँछ। यो त तँलाई विदेश पठाउनको लागि तेरो श्रीमतीले मायाको नाटक गरेकी हो। मैले आज मेरो आफ्नै आँखा र कानले तेरो बुढीको प्लान सुनेर र देखेर पनि आएँ।
सानो काजी साहब, के भन्दै हुनुहुन्छ तपाईँ? मलाई मेरो बुढीप्रति पुरा विश्वास छ। उसले मलाई र मेरो छोरीलाई धेरै माया गर्छे। अह, उसले विश्वासघात गर्न सक्दिन।
साँच्चीकै माया गर्न थालेकी छी कि नाटक मात्र गरेकी छी भन्ने कुरा विदेश गएपछि थाहा पाउँछस्। मैले भनेको कुरा कहाँ चित्त बुझ्छ र तँलाई?
सानो काजी साहब, बरु तपाईँले सिधै भन्नुहोस् न, म विदेश गएपछि तपाईँको घरमा काम गर्ने मान्छे हुँदैन, तपाईँलाई काम गर्न गाह्रो हुन्छ भनेर।
मैले राम्रो भन्दा तैँले नराम्रो सुन्छस् भने मेरो भन्नु केही छैन मने। मैले त जे देखेँ त्यो कुरा भनेको हो। मलाई काम गर्ने मान्छेको आवश्यकता छैन। म मेरो घरको काम आफै पनि गर्न सक्छु। मैले त तँलाई मेरो घरको काममा मात्रै राखेको छैन, तेरो घरको हर सुख दुःखमा मैले साथ दिएको छु, बुझिस्? अब तैँले नै नराम्रो सोचेर तँलाई नै काम गर्न मन छैन भने काम गर्नु पर्दैन मने। तर मैले आज भनेको कुराले तँ एक न एक दिन मजाले पछुताउनु पर्नेछ। मने मलाई पनि तँ विदेश जा, तेरो घर परिवार सुखी बना, सम्पन्न बना, राम्रो बना भन्ने रहर त छ नि। तर घर परिवार बिग्रिन्छ कि भनेर मेरो आँखाले देख्दा देख्दै तँलाई नजा भनेको हुँ। अब मान्दैनस् भने आफ्नो विचार गर, मेरो भन्नु के छ र? ल ल, उसो भए तँ आफ्नै विचार गर।
यो काजीले आफ्नो घरमा काम गर्ने मान्छे कोही पनि हुँदैन भनेर बहाना बनाएको हुन सक्छ। मैले बुझ्दिनँ र कि भने मलाई विदेश जानको लागि पैसा हालिदिनु पर्छ भनेर नाटक गरेको। यसले पैसा नहालिदिएर मलाई के भयो र? वाडाध्यक्षसँग भए पनि ऋण माग्छु, वाडाध्यक्षसँग भएन भने पनि सारा गाउँका दाजुभाइहरूसँग माग्छु। के यो काजी मात्रै छ र? तर म विदेश त जसरी पनि जान्छु जान्छु।
छोरी, आज त स्कुलबाट चाँडै आएछौ नि, किन सन्चो भएन?
आमा, म त ठिक छ। आज पनि सरै आउनु भएको थिएन, त्यही भएर चाँडै आएँ कि। अनि तपाईँ चाहिँ कहाँ गएर आउनु भएको नि?
त्यही पर दिदीकोमा गएर आए कि।
आमा, तपाईँ किन जानु पर्यो नि ती मम्मीकोमा? नगए हुँदैन र? उहाँ गतिलो पनि हुनुहुन्न।
गतिले हुन् होइन, त्यो मलाई राम्रोसँग थाहा छ, तैँले सिकेर आउनु पर्दैन। जति माया गर त्यति रिस उठाउँदै रहेछ। तँ भन्दा म जान्ने बुझ्ने छु, बुझिस्? आफूभन्दा ठुला मान्छेसँग कसरी बोल्ने, किन गएको, के राम्रो के नराम्रो, यस्ता कुरामा ध्यान नदे। तेरो काम के हो त्यही गर, बुझिस्?
हुन्छ आमा, अबदेखि म यस्तो काम गर्दिनँ।
होइन, के भयो तिमीहरूको आमा छोरीलाई? किन बाजाबाज गरिरहेछौ?
के होइन, मैले यसो छोरीलाई सम्झाएको मात्र हो।
ए ल ल, छोरीलाई राम्रो कुरा मात्रै सिकाऊ, नराम्रो कुरा चाहिँ नसिकाऊ है त। अनि साँच्चै तिम्रो वाडामा जागिर के भयो नि?
भयो नि, भोलिबाट त जागिरमा जानुपर्छ।
ए, अब भने बल्ल ढुक्क भयो। म पनि अब विदेश जाने तयारी गर्नु पर्यो। त्यसमाथि आज काजी साहबसँग पनि भनाभन भयो। म विदेश जान्छु, तिमीहरू घर धानेर बसिराख है त।
मने पर्दैन अब हामी विदेश जान। यो त सब तँलाई र मलाई विदेश पठाउन यिनीहरूले गरेको प्लान मात्र हो।